तपाईँ क्रोएसिया आउन लागेको छन्, यो भिडियो पक्कै तपाईँले हेर्नुपर्छन्। यदि हेरेन भने तपाईँले धेरै धेरै अप्ठ्यारो हुन्छन्। आजको भिडियो यदि तपाईँहरू आउन लागेको छन् क्रोएसियामा, उहाँहरूको लागि पनि यो भिडियो। अहिले जतिजना वेटिङमा छन् पर्मिटहरू, उहाँको लागि पनि यो भिडियो नै छन्। अहिले हालसम्म क्रोएसियामा नयाँ अपडेटहरू, नयाँ अपडेट चेन्ज गरेको छन् है, चेन्ज भएको छन्। पहिला अहिले मान्छेहरू 60 दिनमा काम नपाए भने डिपोर्ट गरिदिन्छन्। यदि तपाईँहरू सिजन भिसामा आउँदै हुनुहुन्छ भने प्लिज तपाईँ एजेन्सीलाई भन्नु, काम स्टेपमा खोजेर राख्नु होला। 60 दिनमा काम पाएन भने तपाईँ डिपोर्ट हुनेछन्। अहिले धेरैभन्दा धेरै नियमहरू कडा हुन्छ। पर्मिट अनि पर्मिट पनि धेरैभन्दा धेरै गाह्रो छन्। मेरो टिआरसी कार्ड डेट आज लास्ट थियो, लास्ट सकिसक्यो, अहिलेसम्म पर्मिट आएको छैन। पर्मिट किन नआएको? धेरै अहिले यो भिजिटमा आएकोहरूले प्रायः जसो उनीहरूले सेटल गर्न खोज्छन्। जतिजना बाहिरबाट आउनुहुन्छ भिजिटमा, अब अमेरिका ठुल्ठुलो देशबाट, उहाँहरूलाई यो अलि जापान कहाँ कहाँ यो प्रायः जसो जापान यो इटली कहाँ कहाँको मान्छेहरू आउँदो रहेछ, उनीहरूलाई यो युरोप कन्ट्रीहरूको भिसा चाहिँदैन, तर यो जापानहरूको त्यो उनीहरूको भिसा चाहिँदो रहेछ। त्यही भएर धेरै भिसा नयाँ यो भिजिटमा आएकोहरूलाई इन्डियाहरूले कहाँ कहाँको भिजिटमा ठुल्ठुलो पैसा भएकोहरू आउँछ नि भिजिटमा, उहाँलाई छिटो छिटो भिसा दिँदो रहेछन्। सो पर्मिटहरू धेरै पेन्डिङमा हुँदो रहेछन्। अहिले एक महिनापछि आउँछ पर्मिट भनेर कम्पनीले भने इन्फर्म दिएको थियो। सो अहिले ढिलो छन्। तपाईँहरू आउँदै हुनुहुन्छ क्रोएसिया, तपाईँहरू भने होस गरेर विचारेर काम राम्रो छ कि छैन है, अनि काम छ कि छैन, काम छैन भने तपाईँहरू एजेन्टलाई भन्नुहोला चाँडै नै तपाईँ टिआरसी यदि तपाईँ आइसक्यो टिआरसी अप्लाई गर्नुहोला जसरी पनि। एजेन्सीले काम नपाए भने तपाईँ टिआरसी अप्लाई गर्नु, टिआरसी जसरी नै अप्लाई गर्नु। टिआरसी अप्लाई भएपछि तपाईँले पछि 2 महिनासम्म तपाईँले काम खोज्न सकिन्छ। टिआरसी अप्लाई नै भएन भने तपाईँको 12-13 लाख रुपियाँ खाएर आएको हुन्छ, तपाईँ डुबे हुन्छ। सो आफ्नो पैसा 12-13 लाख रुपियाँ डुब्नुभन्दा तपाईँ बेस है सिजनमा आउँदै हुनुहुन्छ भने जति नै सिजनमा आइसकेपछि तपाईँहरूले सिजन काम गर्दैछ त्यस अनुसारले नै अगाडि आउने बित्तिकै तपाईँले काम खोज्नुहोला। साथीभाइ हुन्छ कि इष्टमित्र हुन्छ कि तपाईँ एजेन्सी लगाएर हुन्छ, एजेन्सीहरू पनि प्रायः जसो धेरै फ्रडहरू पनि धेरै पाइन्छन्। ध्यान गरेर तपाईँहरू एजेन्सीहरूलाई पनि त्यो 1000 युरो दिन्छु, यो दिन्छु, 300 युरो, 400 युरो भन्छ। धेरै एजेन्सी जागिरमा धेरै पाइन्छ, तपाईँहरू त्यसमा नपरिदिनु होला। धेरैभन्दा धेरैहरू एजेन्सीहरू निस्किसकेका छन्, अहिले लुटपुट गरिसकेका छन्। सेम सेम यो मलेसियामा पनि पहिला एजेन्सीहरू नै मैले थाहा हुन्छ, मैले पनि दुःख त्यसरी पाएको हो। सो तपाईँहरू पनि यहाँ क्रोएसियामा त्यसरी नपाउनु होला भन्छु। एजेन्सी यति छ कि कुरै नगर्नु, तपाईँहरू काम लगाइदिन्छ भन्छ, पैसा खाएर भागिदिन्छ, अनि तपाईँहरू कागजहरू बन्दैन। सो तपाईँहरू डिपोर्ट हुन्छ नेपालमा। मेरै कम्पनीमा 5जना नेपालीहरू डिपोर्ट भएको छ, एजेन्सीहरूको थियो रहेछ पहिला, अनि त्यसपछि उहाँहरूको बलिदान कि के भनौँ होइन, पुण्य कि के भनौँ, उहाँहरूको त्यहाँबाट त्यसपछि नेपालीहरू इन्ट्री भएको हामी कम्पनीमा डाइरेक्ट। पहिला एजेन्सीहरू रहेछ अनि डाइरेक्ट कम्पनीमा हामी आएको। सो होइन, तपाईँहरू नै विचारेर आउनुहोला। काम यदि तपाईँको पाएन भने तपाईँ बिजोग हुनेछन्। कुनै इष्टमित्रलाई सोध्नु, काम नपाएको इष्टमित्रलाई सोध्नु कस्तो बिजोग छ भनेर। तर तपाईँहरू क्रोएसियामा आइसके एजेन्सीलाई नछोड्नु होला, जसरी कार्ड बनाउनु छोड्नु होला। कार्ड नबनाउनेसम्म तपाईँको एजेन्सीलाई नछोड्नु होला। अनि तपाईँहरू नयाँहरू उनीहरूलाई जतिजना हुनुहुन्छ नयाँ आफ्ना आउनेहरू छ धेरै, तपाईँहरू टेन्सन नलिनु होला। पर्मिट आउँछ, अलि ढिलो चाँडो आउन सकिन्छन्।
तर ढिलो आउन सकिन्छ, आउँछ होला, तपाईँ धैर्य गर्नुहोला। धेरैजनाको पर्मिटहरू होल्डमा छन्। मेरो सायद मेरो पनि यहाँ क्रोएसियामा छु म अलरेडी, मेरो पनि पर्मिटहरू होल्ड छन्। तपाईँहरू नेपालमा हुनुहुन्छ, अप्लाई भइसकेको छन्, तपाईँहरूको होल्डमै हुन्छ सबैजनाको। सो तपाईँहरू अलि टेन्सन नलिनु होला। क्रोएसियामा नयाँ अपडेटहरू आउँदैछन्, नयाँ अपडेट हुन्छ तपाईँहरूको कुनैको धेरैको रिजेक्ट भइसकेको छन्, कुनैको धेरै धेरै आज धेरैभन्दा धेरै कडा भइसकेका छन्। तपाईँहरू सबैभन्दा बेस्ट कामहरू, राम्रो कामहरू सिकेर आउनु ल। मैले भिडियोहरू कति कति दिइसकेको छु, के के काम सिकेर आउने, कति कति पैसा कमाउन सकिन्छ, सबै मैले भिडियो दिइसकेको छु, तपाईँले हेरिदिनु होला है। अनि कस्तो लाग्यो आजको इन्फर्मेसन भनौँ कि धेरैजनाको दुःख भएर मैले कमेन्टमा पढेको अनुसारले त्यही भएर धेरैजनाले बुझेर यो भिडियो बनाइदिएको है। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला अनि सक्दो साथीभाइलाई सेयर गर्नुहोला। आज भन्दै यति भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।